श्रमदानको सहयोगमा रिम्बी खोलामा बनिँदैछ वेलनेस पार्क अनि पिकनिक स्पोट। यक्सुम टासिडिङ निर्वाचन क्षेत्रको रिम्बी तिमरोङ ग्राम पञ्चायत युनिटको अध्यक्ष मङ्गल राईको नेतृत्वमा साथै उहाँका पञ्चायत सदस्यहरूको सहयोगमा रिम्बी खोलामा वेलनेस पार्क अनि पिकनिक स्पोटको निर्माण भइरहेको छ। उहाँहरूले दिएको जानकारी अनुसार यो योजना श्रमदानको सहयोगमा बनिँदै गरेको जानकारी दिएका छन्। यहाँ सहयोग पुर्याउनेहरूमा यसै क्षेत्रका सङ्घ संस्था समाजहरूदेखि लिएर यस क्षेत्रका विभिन्न विभागीय अधिकारीहरू साथै अन्य निर्वाचन क्षेत्रबाट पनि सहयोगहरू आइरहेको उहाँले बताउनु भएको छ।
नमस्कार यहाँहरू सबैलाई। विशेष गरी हामी यक्सम टासिटिङ अन्तर्गत पर्ने यस रिम्बी तिमरङ ग्राम पञ्चायतले गेजिङ डिस्ट्रिक्ट अन्तर्गत पर्छ। अनि विशेष यो तपाईँलाई अघिबाटै सामाजिक सञ्जालमा तपाईँहरूलाई हामी देखाइराखेको छौँ। एउटा हामीले श्रमदानमा एउटा पूर्वाधार निर्माण गर्दैछौँ। विशेष गरी यो पूर्वाधार चाहिँ हामी श्रमदानमै हामीले यो निर्माण गर्दैछौँ, तपाईँले देखिरहनु भएको छ विगत दिनदेखि। अनि विशेष गरी यो श्रमदानमा हामीले यहाँ चिल्ड्रन पार्क, पिकनिक स्पोट अनि सँगसँगै हामी वेलनेस पार्क निर्माण गर्ने जमर्कोमा हामी छौँ। अनि यो लगभग लगभग हामी 40 to 50% above हामीले काम यहाँ अलमोस्ट सकिसकेको छौँ। अनि अहिलेसम्म यो श्रमदानमा हामीलाई अथवा श्रमदान गर्नुको निम्ति लगभग तपाईँको 7,000देखि माथि लेबरहरू हामीलाई यहाँ उहाँहरू आएर कन्ट्रिब्युट गरिसक्नु भएको छ। अनि अन्य विभिन्न कुराहरूले हामीलाई यहाँ फाइनेन्सियल्ली है उहाँले च्यारिटीको लागि उहाँले डोनेटहरू पनि यहाँ गर्नुभएको छ। अनि हामीले विभिन्न र मेटेरियल्सहरू जस्तै सिमेन्ट, गिटी, विभिन्न कुराहरू पनि यहाँ हामीलाई यहाँ सपोर्ट गरेर अनि टोटल हामीले यहाँ चाहिँ हामी यो श्रमदानमै अनि यो एसेट हामीले यो एउटा पूर्वाधार हामीले निर्माण गर्नु लागिराखेको छौँ। त्यसरी नै आज पनि हामी बिचमा यहाँ विभिन्न जग्गाहरूबाट है विभिन्न ग्राम पञ्चायतहरूबाट विभिन्न डिनोमिनेसन धर्महरूबाट यहाँ हामीलाई आज श्रमदानको निम्ति हामीसँग यहाँ आउनु भएको छ। अनि विशेष गरी नाम्बु सिन्द्राबुङ जिपियुको माननीय पञ्चायतगण अनि सम्पूर्ण त्यहाँको स्टाफ अनि रिम्बी एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टको सम्पूर्ण स्टाफ अनि नाम्बु डिस्पेन्सरीको सम्पूर्ण हेल्थ डिपार्टमेन्टको स्टाफहरू यहाँ हुनुहुन्छ। अनि विशेष गरी रिम्बी शाखाको युमा साम्यो वाइएमसिसीको यहाँ सदस्यहरू, मेम्बरहरू, युमा माङको सबै यहाँ उहाँहरू पनि यहाँ आज हामी माझमा हुनुहुन्छ। अनि यसरी नै विभिन्न जग्गाहरूबाट वेल विशरहरू हामीलाई आज पनि यहाँ श्रमदान फिजिकल्ली, इकोनोमिकली अनि विभिन्न रासिन पानीहरू, राहतहरू पनि लिएर यहाँ उहाँहरूले आउनु भएको छ। अनि विशेष यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ रिम्बी तिमरङ ग्राम पञ्चायतको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट अनि यहाँको जति पनि इन्टेलेक्चुअल, जति पनि यो निर्माण गर्ने कमिटीको तर्फबाट यहाँलाई सबै म धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि आउने दिनमा तपाईँहरू जति पनि इच्छुक, तपाईँहरू हृदयभित्रबाट साँच्ची नै यो एउटा राम्रो एउटा एसेट पूर्वाधार निर्माण हुँदै रहेछ भनेर तपाईँहरू यहाँ आउनु भने एकदमै तपाईँहरूलाई स्वागत छ। अनि यो चाहिँ बिना स्वार्थ, हामी चाहिँ एकदम निस्वार्थ भावनामा है यो सोचेर हामीले एकदमै कोही फाइदाको लागि होइन, तर यो चाहिँ एउटा कम्युनिटी डेभलपमेन्ट है, एउटा तपाईँको पूर्वाधार हामी सबैको लागि फाइदा हुने यो एउटा कम्युनिटीको लागि डेभलपमेन्ट है, यहाँको सामूहिक विकास यो गर्दैछौँ। अनि यो सामूहिक विकासले गर्दा यो गाउँमा धेरै हामीलाई फाइदाहरू हुनेछ, धेरै तपाईँको यसमा लाभ हुनेछ हाम्रो जिपियुलाई अनि यो जग्गालाई। धन्यवाद।
नमस्कार, म 12 नम्बु सिन्द्राबुङ जिपियु याङथाङबाट। विशेष आज हाम्रो यो श्रम गर्ने उसमा हामी 12 नम्बु सिन्द्राबुङ जिपियु पाँचैवटा वार्डको पञ्चायत अनि विशेष हाम्रो जिपीमा पर्ने जति पनि सिनियर हाम्रो रिटायर अफिसर्सहरू पनि हुनुहुन्छ। अनि जति पनि हाम्रो रिम्बिक 12 नम्बर सिन्द्राबुङ जिपीमा पर्ने हाम्रो एग्रिकल्चर स्टाफहरू आउनुभएको छ। लगभग लगभग हामी 50 जना जस्तो आएको छौँ। अनि विशेष यो 11 रिम्बिक तिमरङ जिपियुको हाम्रो माननीय सभापति हाम्रो मङ्गल सरज्यूले यहाँ एउटा जुन चाहिँ वेलनेस सेन्टर अनि यो पिकनिक स्पट उहाँले सुरु गर्नुभएको छ। अनि हामी पनि आज एक दिन चाहिँ एउटा श्रमदानको रूपमा हामी डल्लै युनिट भएर हामी आएको छौँ। अनि विशेष हामी यहाँ हाम्रो 11 तिमरङ जिपियुको पञ्चायत प्रेसिडेन्टलाई हामी बधाई, सम्पूर्ण यो यक्सम टासिडिङको यहाँको जति पनि भेगकोहरूलाई हामी बधाई दिन चाहन्छौँ। एउटा यो राम्रो कार्य सुरु भएको छ। अनि मलाई के अनुभव भयो भने यहाँ आउँदा यो श्रमदानमा चाहिँ सबै युनिटी हुनु पाउने, सबै जोडिने, अनि मलाई चाहिँ खुसी लाग्यो किनभने आज हामी यसरी आएको छौँ। हाम्रो दरापको अस्ति याङथाङबाट अस्ति दराप पनि आउनु भएको थियो। अनि हामी सेकेन्ड हो, हामी याङथाङ कन्स्टिट्युन्सीबाट हामी सेकेन्डचोटि हामी यसरी यहाँ हामी श्रमदान गर्नुमा आएको छौँ। विशेष हाम्रो यहाँ सिनियर हाम्रो रिटायर हाम्रो एलडी लिम्बू सरहरू आउनु भएको छ, हाम्रो टिभी सरहरू आउनु भएको छ। अनि हाम्रो आज चाहिँ हाम्रो जिपियुमा चाहिँ अफिस बन्द गरेर है हामीलाई नोटिफिकेसन निकालेर आज चाहिँ हामी श्रमदान गर्नु जाने भनेर आज हामीले अफिसलाई उयो गरिराखेर हामी सबै स्टाफहरू अनि सबै यहाँ हामी यसरी श्रमदान गर्नु आएको छौँ। म यो भन्न चाहन्छु तपाईँलाई। Thank you.
नमस्कार, म सतवीर लिम्बू, एग्रिकल्चर डिपार्टमेन्टमा कार्यरत छु। रिम्बिक सब सेन्टर BLW सब सेन्टरबाट हो। र यो जुन चाहिँ आज यहाँ श्रमदान भइरहेछ, यसमा हामी सम्पूर्ण विभागका एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टका हाम्रो माननीय इन्चार्ज SR लिम्बूज्यू, साथै मेरो स्टाफ साथीहरू धनसिंह लिम्बू, साथसाथै विक्रम लिम्बू अरू अन्य गाउँले जति पनि दाजुभाइ आमा बाबाहरू सबैजनाले यो योगदान श्रमदानको निम्ति रिम्बिक यो जिपियुमा जुन रक गार्डनको निर्माण श्रमबाट नै धेरै अगाडिदेखि गरिरहेका छन्, त्यसमा हामीले यो सूचना पाए अनुसार हामी पनि हाम्रो विभागबाट केही योगदान दिउँ भन्ने जुन सोच र विचारले हामी आज यहाँ उपस्थित छौँ र एकदमै राम्रोसँगले सबै जग्गाबाट सबै ठाउँबाट सहयोग गरि नै रहनु भएको रहेछ। यस्तै प्रकारले हजुरहरू पनि निस्वार्थ भावनाले आएर यहाँ जुन यो श्रमदानको मुहिम जुन सुरु गर्नुभएको छ, यहाँ रिम्बिक लोवर रिम्बिक निवासी जति पनि यो जिपियुका टोली, यहाँका पब्लिक गाउँले जति पनि बुद्धिजीवीहरूले यो जुन श्रमदानको नयाँ मुहिम सुरु गर्नुभएको छ, यसमा तपाईँहरूले सहभागिता जनाई यो रक गार्डनलाई सफलता तुल्याइदिनुहोस् भन्ने आशा राख्दै मेरो कुरा यही राख्न चाहन्छु। धन्यवाद।